सम्पूर्ण दर्शकवृन्द नमस्कार। म मेलम्ची नगरपालिका वार्ड नम्बर 5 ढुङ्गे छापमा छु। यहाँ चाहिँ एकदमै वयोवृद्ध बुढाबा हुनुहुन्छ, उहाँलाई मैले यहाँ देखाइराखेको छु। बा नमस्कार।
नमस्कार।
बा अहिले यो हिँड्ने डुल्ने केही गर्न सक्नुहुन्न है?
बन्द
कति वर्ष हुनुभयो?
92
92। अनि 92 वर्षमा तपाईँ यसरी थला परेर बस्नुभएको कति वर्ष हुनुभयो?
अहिले 4 वर्ष
थला पर्नुभयो 4 वर्ष भयो।
भयो।
अनि तपाईँको यो चाहिँ अवस्थामा अहिले तपाईँलाई स्याहार सुसार कसले गरेको छ?
सबैले गर्ने घरको
सबैले गर्नुभएको छ?
सबैले।
माया पाउनु भएको छ परिवारबाट?
अब परिवारबाट माया पाएकै भन्नु पऱ्यो। दिशा पनि कपडामा यति दिशा हुन्छ, दिशा पनि फ्याँकेका छन्। बिहान पिसाब पनि फ्याँकेका छन्। त्यति हो, खाना पकाएर दिएका छन्। अब त्यो चाहिँ छ,
हो, परिवारबाट तपाईँ सन्तुष्टि स्याहार सुसार पाउनु भएको छ, सुख छ है।
सबै कुरो सुख छ।
हो, यहाँ 92 वर्षको बा हुनुहुन्छ, यसरी अलि अशक्तै थला पर्नुभएको छ।
आफ्नो भाइ बहिनी
अब पहिलाको मान्छे, अनि पहिला तपाईँलाई यो अहिलेको यस्तो चाहिँ अहिलेको अवस्था पहिलाको अवस्था हेर्दा धेरै फरक छ कि छैन?
पहिलेको अवस्थामा त अवसर भइरहेको थियो। अहिलेको यो अवस्थामा त अब थला परियो बुढेसकालमा, अब त्यस्तो कहीँ खोजेर पाइयो।
तपाईँहरूले चाहिँ बजार पहिला तपाईँहरूको वंशमा तपाईँ विदेशतिर नि जानुभयो?
म 32 वर्ष बसेँ।
कुन ठाउँमा, कुन देशमा?
अब कलकत्तामा गएँ। कलकत्तामा ब्रिटिस कलेजमा काम गरेँ 11 वर्ष।
हजुर।
सेन्ट्रल सिक्युरिटी गार्डमा गरेँ 3 वर्ष। त्यहाँ घर आएँ।
जे होस् इन्डियामा बस्नुभयो 30 वर्ष।
32 वर्ष इन्डिया।
इन्डियामा 30 वर्ष इन्डियाबाट बसेर आउँदा फर्केर आउने बेला कहाँदेखि गाडी चढेर यो सिन्धुकोट आइपुग्नुभयो?
अहिले गाडी वीरगन्जदेखि
वीरगन्जदेखि चढेर यहाँ चाहिँ कहाँसम्म आउनुभयो बसमा?
काठमाडौँ,
काठमाडौँ मात्रै। त्यहाँबाट यता हिँड्नु पर्थ्यो।
त्यहाँ हिँडेर आउनु पर्छ।
अनि विदेश गएको अनि इन्डिया बस्या लाउरे भन्नुभयो होला है, त्यतिखेर लाउरे भन्यो होला, त्यही भएर तपाईँलाई लाउरे नि भने हो।
हजुर, लाउरे भन्थे, लाउरे भने
अनि भरिया पनि गुन्टा सोकेस बोकाएर पनि मान्छे ल्याउनु भयो कि
यही हो, यही हो लाउरे आएको।
लाउरे आएको है गाउँमा, त्यही भएर हजुरलाई लाउरे भन्छन्।
गुन्ठा अब चङ्का यही हो।
कति पैसा कति तलबमा बस्नु भएको थियो इन्डियामा त्यतिखेर?
ए त्यतिखेर 100 150सम्म खाइयो,
150 महिनाको,
महिनाको 150 खाइयो। 150मा खानु लाउनु अब 1 रुपियाँको 5 किलो चामल खाइयो।
1 किलो 1 रुपियाँमा 5 किलो चामल भनेपछि कथा भयो हामीलाई त, त्यो त उखान भयो हामीलाई त त्यो।
हजुर, उखान 1 रुपियाँको 5 किलो चामल खाइयो। इन्दिरा गान्धीसित लडाइँ गर्दाखेरि, इन्दिरा गान्धीले लडाइँ गर्दाखेरि इन्दिरा गान्धीले मारे पन्जाबीले इन्दिरा गान्धीले मारे। इन्दिरा गान्धी मरेपछि त्यही चामल 10 रुपियाँ दिँदा पनि पाइयो 1 किलोको।
ए किलाको त्यसरी इन्दिरा गान्धी मारेपछि त्यस्तो भयो, महँगी बढ्यो, देशमा सङ्कट आइलाग्यो इन्डियामा।
त्यसो भयो महँगी भयो अहिले अब इन्डियामा
त्यहाँ तपाईँ त्यतिखेर बस्दाको अवस्थाको चाहिँ त्यो बेली विस्तार होइन त।
धेरै बेचारा।
अनि अहिले तपाईँलाई घरमा यसरी स्याहार सुसार गरेर सबैले गर्नुभएको छ, परिवारले गरेको चिजमा तपाईँ धेरै सन्तुष्टि हुनुहुन्छ।
अब म सन्तुष्टै छु भन्नु पऱ्यो। अब लुगा मैला भए बुहारीहरूले धोइदिएका छन्,
हजुर
खाना पकाउनु पनि दिएका छन्, भाँडाकुँडा माझिदिएका छन्।
हजुर
त्यहाँभन्दा के गर्नु?
हो। त्यसै गरी आफ्ना भएका बाआमा पितृदेवताहरूको स्याहार सुसार गरियो भने भविष्यका सन्ततिहरू फैलाउँछन् भन्छन्। यसै गरी सबैले आफ्नो बाआमालाई स्याहार सुसार गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
हजुर।
त्यतिको लागि छोरा बुहारी घर परिवार चाहिएको हो।
चाहिएको।
त्यसकारण सबैको यो बाको चाहिँ उहाँ बाको कुरा मनन गरेर सबैले आफ्नो बाबा आमाहरूलाई यसै गरी पालन पोषण गर्नुहोला भन्दै मैले सानो भिडियो मेरो दीपक आले मगर युट्युब च्यानलमा राखिदिन्छु।
हजुर।
सबैले सब्सक्राइब गरेर हेर्नुहोला। जय श्री राधे राधे।
हजुर।
हस्, नमस्कार।